नमस्कार, म योगेश वराहक्षेत्र वराह दर्शन यूट्यूव च्यानल तथा वराह दर्शन फेसबुक पेजको माध्यमबाट यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र आज म यहाँहरूलाई भगवान श्री कृष्णको पावन जन्म जयन्ती जो जन्माष्टमी भनेर लोकमा प्रसिद्ध छ, यो जन्माष्टमी व्रतको बारेमा केही जानकारी गराउने प्रयत्न गर्नेछु। यहाँहरू सबैलाई थाहा छँदैछ, भगवान विष्णुका 10 अवतारमध्ये प्रमुख अवतारमा राम र कृष्णको अवतार आदिहरू पर्दछन् भनेर। अब त्यसमा यसपल्ट भाद्र कृष्ण पक्षको अष्टमी तिथि अर्थात् भाद्र महिनाको 3 गते शुक्रबारको दिन पर्दैछ, जो अङ्ग्रेजी महिना अनुसार अगस्त महिनाको 19 तारिक, अगस्तको 19 तारिक 2022 मा पर्दैछ। यो जुन कृष्ण जन्माष्टमी छ, यो जन्माष्टमी हाम्रा भगवान विष्णुका 10 अवतार मध्ये पनि विशेष गरेर एते चांस कला पुंस कृष्णस्तु भगवान स्वयं भनेर शास्त्रले भनेको छ। आफ्ना सारा पूर्णावतारको रूपबाट भगवान नारायण यो धरतीमा आगमन गरेर आउनुभएको छ र भगवानले त्यतिखेर उत्पन्न भएका दुराचारी, पापाचारी, भ्रष्टाचारी त्यस्ता दुष्ट शासकहरूलाई समाप्त पारेर समाजमा शान्ति सुव्यवस्था ल्याउनु भएको थियो। त्यसको प्रतीकको रूपमा अहिले पनि जन्माष्टमीको व्रत मनाइन्छ र देशमा ठाउँ ठाउँमा जन्माष्टमीको भोलिपल्ट रथयात्रा आदिहरू पनि हुन्छ भने कतिपय ठाउँमा जन्माष्टमीकै दिन पनि रथयात्राहरू हुने गरेको छ। त्यसमा हामी सबै सहभागी हुने गरेका छौँ आफ्नो आफ्नो तरिकाले। र अब म यहाँहरूलाई जन्माष्टमीको व्रत कसरी लिइन्छ यो बारेमा जानकारी गराउँछु। पहिलो नम्बरमा त जन्माष्टमीको व्रत लिनेहरूले वर्षक सप्तमी तिथिकै दिन अर्थात् अब 7 अर्थात् यसपल्ट भाद्र 3 गते अष्टमी तिथि परेको छ भने 7/2 गते बेलुकै जो सप्तमी तिथिकै दिनबाट भोजन आदिहरूलाई शुद्ध पवित्रताको ख्याल गर्नुहुनेछ, आचरणलाई पवित्रताको ख्याल गर्नुहुनेछ। त्यो दिनका भोजन आदिहरू पनि निरामिष हुनुपर्छ, शुद्ध सात्विक हुनुपर्छ, किनकि आज खाएको कुराले भोलिलाई पनि शरीरभित्र काम गरिरहेको हुन्छ। र भोलिपल्ट बिहान अष्टमी व्रतको दिन भर्सक ब्रह्म मुहुर्तमा उठ्ने, सूर्य उदय हुनुभन्दा अगाडि नै उठ्ने, नुहाई धुवाई गर्ने, त्यसपछि भगवान सूर्य नारायणलाई अर्घ दिने। एही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पय मां भक्त्या गृहणार्घम दिवाकर भनेर भगवान सूर्य नारायणलाई अर्घ दिने। त्यसपछि त्यो दिन भगवान कृष्णको पूजा गर्ने, बालमुकुन्दको पूजा गर्ने, भगवानलाई यदि आउँछ भने पुरुष सूक्तको माध्यमबाट पूजा गर्ने, यदि पुरुष सूक्त आउँदैन भने पनि यहाँहरूले भगवान बालमुकुन्दलाई स्नान गराउने, त्यसपछि टीका आदि लगाइदिने, माला आदि लगाउने, भगवानलाई धूप धुवार दिने, त्यस्तै गरेर पुष्प आदि अर्पण गर्ने, भगवानलाई नैवेद्य आदिहरू भोग लगाउने। र त्यो दिन त बेलुका राति 12 बजे भगवान श्री कृष्णको प्राकट्य हुने हो। त भरे राति 12 बजे कृष्णको प्राकट्य हुन्छ भने आज दिनबाटै, आज बिहानबाटै व्रत बस्नेहरूले एक भक्तिमा रहने, सत्सङ्ग गर्ने, कीर्तन गर्ने, हरि पूजनमा मन लगाउने, छेउछाउमा भगवान विष्णुका, भगवान कृष्णका या भगवान रामका पनि भगवान विष्णुसँग सम्बन्धित या अरू पनि देवालयहरू छन् भने त्यहाँनिर गएर कृष्णको नाममा दर्शन गर्ने, घरमा पनि त्यो दिन फलाहार ग्रहण गर्ने, व्रत बस्नेहरूले फलाहार लिने, अब फलाहारमा शुद्ध पवित्र कुरा लिन्छ। र यदि व्रत नबस्नेहरूले पनि त्यो दिन भर्सक खानेकुराहरूलाई चाहिँ अलिकति विचार गर्ने, त्यो दिन पवित्र कुरा नै खाउँ। जब यस्तो तिथिको दिन हामीले अपवित्र कुरा, जसलाई समाजले अपवित्र भोजन भनेर भन्ने गरेको छ, यानि कि ती तामसिक भोजन, अपवित्र भन्नाले फोहोर भन्न खोजेको होइन, सात्विक, राजस र तामस गरेर 3 प्रकारको भोजन मानिन्छ। त्यसमा चाहिँ सत्व कर्म गर्दा जहिले पनि सात्विक भोजन हुनुपर्छ। तामसिक भोजनले भनेको चाहिँ मनलाई चञ्चल बनाउँछ, इन्द्रियलाई चञ्चल बनाउँछ, बुद्धिलाई चञ्चल बनाउँछ। मन भावना बुद्धिलाई नै चञ्चल बनाएपछि जीवन पनि चञ्चल बन्न जान्छ, सात्विक कर्ममा मन लाग्दैन। तसर्थ राजसिक भोजन पनि उष्णताले प्राप्त गरेको हुन्छ भने सात्विक भोजनले भनेको मान्छेलाई धर्मप्रति श्रद्धा जगाउँछ, आस्था जगाउँछ, श्रद्धा जगाउँछ, भक्ति गर्न मन लाग्छ। तसर्थ शुद्ध भोजन लिने व्रत नबस्नेहरूले पनि, अब व्रत लिनेहरूले सकिन्छ केही पनि नखाइकन नै व्रत बस्ने, अब निराहार व्रत पनि यहाँहरूले लिन सक्नुहुन्छ, भएन जलाहार गरेर व्रत लिन सक्नुहुन्छ, त्यो पनि भएन दुग्धाहार गरेर व्रत गर्न सक्नुहुन्छ। दुग्धाहार भनेको दुध खाएर, निराहार भनेको केही पनि नखाइकन, जलाहार भनेको जल पिएर, अब दुग्धाहार दुध पिएर, भएन फलाहार गरेर पनि व्रत बस्न सक्नुहुन्छ, भएन भने पनि अब जो फलाहारका अन्य वस्तुहरू जो छन् फलफुलहरू बाहेक अन्य कुराहरू पनि खाएर व्रत बस्न सकिन्छ, भएन भने पनि शुद्ध पवित्र खाने त्यो दिन। र त्यो दिनको समय भनेको विशेष गरेर देवालयहरूको दर्शन गर्ने, भगवानको भक्ति गर्ने, घरमा पनि भगवान कृष्णका कीर्तनहरू गर्ने, समूहमा भेला भएर भगवानको कीर्तन गर्ने, त्यो दिन को समयलाई हामीले शुद्ध पवित्र भगवान कृष्णप्रति समर्पित बनाउने। र अब बेलुका भएपछि विशेष गरेर उत्सवहरू मनाउने हो भने बाहिर गएर सामूहिक रूपमा उत्सव मनाउँदा पनि भयो, भएन भने पनि घरमै उत्सव मनाउँदाखेरि पनि सहपरिवार सबै भेला हुने, भगवानको बाल मुकुन्दको फोटो राख्ने, कीर्तन आदि गर्ने त्यहाँनिर, त्यसपछि भगवानको पुनः पूजा गर्ने। अब यो पूजा सम्बन्धी भगवानको सम्पूर्ण पूजा विधि विधानपूर्वक कसरी गरिन्छ भन्नको लागि म नेपाली पूजा पद्धति तपाईहरुले हाम्रो वराह दर्शन यूट्यूव च्यानल अथवा वराह दर्शन फेसबुक पेजमा हेर्नुहुनेछ। म भोलि त्यसलाई सम्पूर्ण विधिसहित तपाईहरुलाई भगवान कृष्णको मात्रै नभएर सबै देवी देवताहरूको पूजा गर्दा कसरी संस्कृतको मन्त्र सँगसँगै नेपालीका मन्त्र बोलेर पूजा गर्न सकिन्छ, भोलि म तपाईहरुलाई बेलुका 5 बजे एउटा भिडियो हालेर देखाउँछु। त्यसलाई तपाईहरुले हेर्नुहोला कि तपाईहरु घरमा बसेर पनि सबै देवी देवताहरूको र विशेषतः पर्सि भगवान कृष्णको पनि तपाईहरुले मजाले पूजा गर्न सक्नुहुन्छ। त्यो हेर्न कसैले पनि नछुटाउनुहोला, यो पनि तपाईहरुसँग म आग्रह गर्छु। किनकि तपाईले त्यसलाई हेर्दै पूजा गर्न थाल्नु भने दुई चारचोटि गर्ने बित्तिकै त्यसपछि तपाईले त्यो पूजा पद्धति सधैँभरि कण्ठस्थ हुन्छ। त्यति सजिलो पूजा पद्धति सायद तपाईले आजसम्म कतै पनि देख्नु भएको छैन। म भोलि तपाईलाई त्यो जानकारी गराउँछु। त भगवानको त्यसरी पूजा गर्ने, सपरिवार बस्ने, कीर्तन गर्ने र भरसक रातभरि जागरण बस्ने। यदि जागरण बस्न सकिँदैन भने पनि भगवान श्री कृष्ण प्रकट कतिखेर हुनुभएको छ भने भाद्र महिनाको कृष्ण पक्षको अष्टमी तिथिको रात्रिको 12 बजे भगवान कृष्ण प्रकट हुनुभएको छ। त्यसैले 12 बजे चाहिँ धुमधाम कृष्णको जन्मोत्सव मनाउने, जय जयकार गर्ने, भगवान कृष्णको पूजा आदि गर्ने, शङ्ख बजाउने, घण्ट बजाउने, ढोल नगराहरू बजाउने। अब ती सबै बजाउनलाई छैन भने बाबा भगवानले हामीलाई यी दुई हात त दिनुभएको छ, यी दुई हात नै बजाउने र आनन्दले थप्पडी मार्दै ताली बजाउँदै भगवानको कीर्तन आदि गर्ने। भगवान श्रीकृष्ण मेरो घरमा प्रकट हुनुभयो, आज भगवानले मेरो जीवनलाई धन्य पार्दै हुनुहुन्छ। भगवानको आगमनले धरतीको सारा अँध्यारो समाप्त भएको छ, उज्यालो आएको छ। मेरो मनमा भएका दुराभावनाहरू समाप्त भएर मेरो मन एकदम सात्विक बनेको छ, निर्मल बनेको छ, ऊर्जाशील बनेको छ। यो भावनाले भगवानको प्राकट्य उत्सव कसरी सकिन्छ धुमधामसँगले मनाउने, मनाउँदा अनि भगवानको प्राकट्य भइसकेपछि भगवानलाई झुलामा झुलाउने, भगवानको आरती गर्ने, कृष्णको आरती गर्ने, अनि जति सकिन्छ भगवानलाई बाल रूपमा चाहिँ झुलामा झुलाएर अनि प्रसाद आदि वितरण गरेर त्यसपछि अरू पनि समय जो कीर्तन आदि गरेर नै समय व्यतीत गर्ने। त यो भगवान कृष्णको जुन प्राकट्य उत्सव छ, जो जन्मोत्सव छ, एउटा कथा आउँछ। एकजना कुनै राजा थिए, राजाका पुत्र राजकुमार पनि बडा धर्मात्मा थिए, तर कालान्तरमा सङ्गतको प्रभावले गर्दाखेरि साह्रै नै उनको जीवन अव्यवस्थित हुन गयो। सङ्गतले गर्दा बिग्रिएर उनी चाहिँ चाण्डालहरूसँग घुम्न लागे। पछि त यतिसम्म भयो कि उनको शरीरमा त त्यो उनको कुकर्मको कारणले गर्दाखेरि प्रेतात्माहरूले पनि प्रवेश गर्यो र प्रेतात्माले प्रवेश गरिसकेपछि भड्किँदै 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 एकपल्ट कुनै वैश्यको शरीरमा त्यो प्रेतात्मा ले प्रवेश गरेको आत्मा पनि वैश्यको पछाडि लागेर चाहिँ मथुरा सहरमा पुग्दा मथुराका रक्षकहरूले उसको शरीरबाट प्रेतात्मालाई बाहिर निकालिदिए। बाहिर निकालेपछि ऊ मथुरामा पुग्दाखेरि त्यो दिन भगवान कृष्णको जन्मोत्सवको दिन रहेछ। उसले कुनै एउटा वैश्यले भगवान श्री कृष्णको जन्मोत्सव मनाइरहेको थियो, त्यहाँनिर गएर उसले पनि जन्मोत्सवमा सहभागी भयो। भगवान कृष्णलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्यो, ताली बजाएर खुब कीर्तन गर्यो, अनि भगवानको आरतीमा पनि सहभागी भयो, आरती गर्यो। अनि पुनः भगवानलाई दण्डवत प्रणाम गरेपछि भगवानले उसलाई यस्तो वरदान दिनुभयो कि एकछिन भगवान कृष्णको जन्माष्टमीको व्रत लिएको पुण्यले गर्दा उसले पहिला गरेका सारा पाप वासनाहरू समूल नष्ट भएर उसले भगवानको धामको प्राप्ति गर्यो। यस्ता कैयौँ कैयौँ कथाहरू चाहिँ हाम्रा अनेक दिव्य ग्रन्थहरूमा आउँछन्। यो खालि मैले तपाईँलाई सङ्केत मात्र गरेको हुँ। भगवान कृष्णको व्रत बस्नाले, भगवान श्री कृष्णको पूजा गर्नाले या जन्माष्टमीको व्रत लिनाले त्यस्तो कुनै पाप छैन जुन पाप चाहिँ समूल नाश नहोस्। यसरी पाप नाश हुन्छ। जस्तो एउटा तेल हालेको भाँडो छ, त्यसलाई हामीहरूले पानीले जति नै पखाले पनि त्यो कहिले पनि साफ हुँदैन, चिल्लो रहि नै रहन्छ। त्यस्तै हामीले गरेका पापहरूलाई नाश गर्नको निम्ति हामीले अन्य अन्य कैयौँ उपायहरू गरिरहन्छौँ, तर त्यो तेल राखेको गिलास पानीले साफ गरे जस्तो मात्रै हुन्छ। जबकि त्यसैलाई चाहिँ सरफ र साबुन प्रयोग गरेर साफ गरियो भने त्यो तेल पनि सिनिक्क पखालिन्छ। हो, त्यसै गरेर भगवान श्री कृष्णको यो व्रत जो छ, यो व्रत गर्नाले चाहिँ व्यक्तिको जन्म जन्मान्तरदेखि मनभित्र रहेको जुन कुवासनाहरू छन्, ती कुवासनाहरू चाहिँ भगवान कृष्णको व्रतरूपी साबुन पानीले त्यो चाहिँ सिनिक्कसँगले सधैँभरिको लागि साफ हुन्छ। त्यसैले व्रतमा कृष्ण जन्माष्टमी बराबरको व्रत न भूतो न भविष्यति, न त थियो न त छ भनेर पनि शास्त्रले वर्णन गरेको छ। त यस्तो जन्माष्टमी, पावन जन्माष्टमी भाद्र महिनाको यसपल्ट 2079 सालको भाद्र महिनाको 3 गते परेको छ। यसलाई व्रत लिन कसैले पनि नछुटाउँ। त्यो दिनको भोजन आदिहरू शुद्ध गरौँ, त्यो दिनको खानपिन देखि लिएर व्यवहार आदिहरू पनि शुद्ध गरौँ। त्यो दिन हामीले छेउछेउमा भगवान श्री कृष्णका मन्दिरहरू या भगवान विष्णुका मन्दिरहरू, देवालयहरू छन्, हो त्यस्ता ठाउँमा जाउँ, त्यस्ता ठाउँमा गएर भगवानको दर्शन गरौँ, पवित्र तीर्थहरूको दर्शन गरौँ। यदि तीर्थ नदीहरू छन् भने तीर्थ नदीमा पनि गएर स्नान आदि गरौँ। सन्त महापुरुषहरूको आश्रममा पनि गएर उहाँहरूसँग आशीर्वाद ग्रहण गरौँ। माता पिता गुरुजनहरूसँग आशीर्वाद लिँदै त्यो दिनको दिनलाई भगवान कृष्णप्रति समर्पित बनाएर व्यतीत गरौँ। कृष्ण जन्माष्टमीको व्रत बस्नेले 2-3 गते जन्माष्टमी, 2 गते बेलुका नै खानपिन आदिको शुद्धता आदिको ख्याल गर्ने भनेर मैले अघि नै भनिसकेको छु। र 3 गते व्रतको दिन के गर्ने भन्ने कुरा पनि मैले जानकारी गराएको छु। अब व्रतको पारण कसरी गर्ने, साङ्गे कसरी, यानि कि व्रतको विधान त व्रतको समाप्ति कसरी गर्ने भन्दा 4 गते बिहान स्नान आदि गरेर भगवान सूर्यनारायणलाई अर्घ दिएर भगवान श्रीकृष्णको पुनः पूजन गरेर अनि त्यसपछि व्रतलाई पूर्ण भएको मानेर प्रसाद आदि ग्रहण गर्ने। यद्यपि रात्रिमा पनि प्रसाद त ग्रहण गरिएको हुन्छ, तर समापनपछि पनि भगवानको पूजा आदि गरेर साष्टाङ्ग दण्डवत प्रणाम गरेर फेरि भगवानको आरती गरेर अनि प्रसाद ग्रहण गर्दै व्रतलाई समापन गर्ने हो। यही यहाँहरूसँग अनुरोध गर्दै र भोलि बेलुका 5 बजे कसरी भगवान कृष्ण लगायत सारा देवी देवताहरूको चाहिँ पूजा व्यवस्थित ढङ्गबाट घर घरमा तपाईँहरूले गर्न सक्नुहुन्छ। हाम्रो वराह दर्शन युट्युब च्यानल र वराह दर्शन फेसबुक पेजमा आउनेछ, त्यसलाई यहाँहरूले हेर्नुहुनेछ। र सँगसँगै अहिले मैले भने जस्तै यस्ता अनेकौँ भिडियोहरू, अनेकौँ कथाहरूको भिडियोहरू आफ्नो आफ्नो संसाधनमा हेर्न चाहनेहरूले वराह दर्शन युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाइदिनु हुनेछ। र सँगसँगै आफ्नो आफ्नो संसाधनबाट त्यसलाई तपाईँले लाइक सेयर गरिदिनु भयो भने तपाईँसँग जोडिएका अरू भक्तहरूले पनि त्यो कुरालाई हेरेर त्यहाँबाट थुप्रै ज्ञान प्राप्त गर्नेछन्। तपाईँले त्यो पुण्य पाउनुहुन्छ, उसलाई पनि त्यो ज्ञान दिनुभयो भनेर। र हामीलाई त्यस्तो केही जिज्ञासा भए कमेन्ट पनि गर्नुहुनेछ, त्यो जिज्ञासालाई पनि हामी शान्त गर्नेछौँ भन्दै यस वर्ष परेको 2079 सालको भाद्र महिनामा जो कृष्ण जन्माष्टमी परेको छ 3 गते, यो 3 गतेको जन्म कृष्ण जन्माष्टमीको हार्दिक मङ्गलमय शुभकामना म व्यक्त गर्दछु। अन्त्यमा भगवान श्री कृष्णले सबैको जीवनलाई कल्याणमय बनाउनुहुनेछ। जय होस्, मङ्गल होस्, कल्याण होस्। जय धरणी, जय वराह।